यो सबै भएको सबै प्लेनहरू नै हामीले बनाएको छ। सिक्नलाई चाहिँ सर हामीलाई 10 दिनभन्दा अलिक बढी नै लागेको थियो। यो चाहिँ हाम्रो आरसी प्लेन भयो होइन, हामीले जुन मोडल बनाएको छौँ। सो यसको चाहिँ हामीले रेन्जहरू क्यालकुलेट गर्दाखेरि चाहिँ 200 मिटर माथिसम्म पुग्छ। यो चाहिँ हाम्रो आरसी प्लेन भयो होइन, हामीले जुन मोडल बनाएको छौँ। यो चाहिँ अहिले चाहिँ बेस मोडल भएको छ, जसमा चाहिँ हामीले सफ्टवेरिकाबाट लिएको वर्कसपबाट बनाएको छौँ। यो ल्यान्डिङ गियर बिनाको प्लेन हो, जसमा चाहिँ हामीले ल्यान्डिङ चाहिँ उसको बेस स्ट्रङ बनाएर चाहिँ हामी ल्यान्डिङ गर्न सक्छौँ। यो बेसको थ्रुबाट चाहिँ जुन हाम्रो यो टेक अफको प्रोसिजर छ, टेक अफको प्रोसिजरको लागि चाहिँ हामीले हाम्रो एकजना साथीको युज गरेर चाहिँ हामीले यसलाई यसरी यो पोजिसनमा राखेर चाहिँ जब यो प्रोपेलर स्टार्ट गर्छौँ तब उसले पावर गेन गरेपछि सर्टेन इक्विलिब्रियममा पुगेपछि बल्ल छोडेपछि बल्ल यो उड्छ। सो यसको चाहिँ हामीले रेन्जहरू क्यालकुलेट गर्दाखेरि चाहिँ 200 मिटर माथिसम्म पुग्छ अनि त्यसकै रेन्जभित्रमा चाहिँ हामीले कन्ट्रोलरबाट चलाउन पर्ने हुन्छ। सो यो प्लेन चाहिँ बेस मोडल भयो। यसको अपग्रेड गर्दाखेरि चाहिँ हामीले डेफ्रन युज गर्छौँ, डेफ्रन भन्ने मटेरियल युज गर्छौँ, जुन चाहिँ योभन्दा लाइटर हुन्छ प्लस योभन्दा राम्रो पनि देखिन्छ, जसको चाहिँ हामीले बेस मोडल चाहिँ पछाडि बनाउँदै पनि छौँ। अनि यो मोडल चाहिँ बेस भेरिएन्टमा चाहिँ किन छ भन्दाखेरि चाहिँ जस्ट अब एउटा स्टुडेन्टको सर्टेन क्याटेगोरीलाई बुझाउन पर्दाखेरि चाहिँ म्याक्सिमम् लेभलमा उनीहरूलाई धेरै एरोडाइनामिक्सको नलेज नहुँदा पनि जबको उनीहरूले थोरै दिनमा उनीहरूले वर्कसप लिँदा पनि के भइरहेछ भनेर बुझोस् भनेर चाहिँ यो बेस मोडलमा काम गरिरहेको छौँ। अब जुन अब हामी सफ्टवेयरको स्टुडेन्ट्सहरूले चाहिँ यही बेस मोडललाई नै हाम्रो रिफरेन्स मानेर चाहिँ यसमा चाहिँ हामीले अपग्रेड्सहरू गर्दैछौँ।
जस्तो यो रियल प्लेनकै मेकानिजम यसमा हुन्छ?
हजुर सर, एकदम। जस्तो अब हाम्रो प्रोपेलर्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो मोडलमा चाहिँ प्रोपेलर्स अगाडि छ, तर अहिले जुन हामीले देखिरहने प्लेन्सहरूमा चाहिँ उहाँहरूको साइड साइडमा हुन्छ, त्यो पनि बनाउन सकिन्छ। तर मेन चाहिँ अहिलेलाई मेन फोकस चाहिँ हाम्रो सिङ्गल प्रोपेलरमा किन छ भन्दाखेरि चाहिँ यो सानो भेरिएन्टहरूबाट पनि त केही गर्न सकिएला भन्ने कुरा कि प्लस कस्ट इफेक्टिभ पनि हुने भयो। प्रोपेलर बढ्दै गयो भने झन् झन् खर्च हुँदै जान्छ।
यो अलि नर्मल भाषा बुझाइदिनु ल, एकदमै त्यो यो टेक्निकल भाषा नबुझ्नेहरूको लागि।
हजुर।
जस्तो उडिसकेपछि हावाको वेगले कताबाट कसरी कन्ट्रोल गर्छ त्यो यसो बुझाइदिनु।
सो यस्तो हुन्छ, हाम्रो चाहिँ यहाँ एलरोन र रडर भन्ने छुट्टै छुट्टै पार्ट्सहरू राखेको छौँ कि जसमा चाहिँ सर्टेन कुनै केसमा चाहिँ मजाले हावा एक्कासी आयो भने चाहिँ त्यो प्लेन हुत्तेर पछाडि जाँदा पनि त्यसलाई कन्ट्रोल गर्न चाहिँ हामीले एलरोन र रडरको मद्दतबाट गर्छौँ। रडर भन्नाले चाहिँ पछाडिको भागलाई पर्छ, एलरोन भनेको चाहिँ यिनीहरू हुन्छ सर।
जस्तो अब तपाईँहरू अहिले चाहिँ हामी पोस्टर सफ्टवेरिका College of IT and e-commerce लेखिरहेको छौँ होइन?
हजुर हजुर।
यही कलेजको स्टुडेन्टहरूले बनाउनु भएको हो यो सबै?
हजुर, सबै हामी यो सबै भएको सबै प्लेनहरू नै हामीले बनाएको छ।
कति समय लाग्यो तपाईँहरूलाई यो सिक्न?
अब सिक्नलाई चाहिँ सर हामीलाई 10 दिनभन्दा अलिक बढी नै लागेको थियो, किनभने सबै कुरा बेसिक्सबाट नै सिक्न पर्ने भएर चाहिँ त्यसरी हेर्न पर्ने भयो। तर यदि हामीले यो प्लेन अब हामीसँग जुन नलेज छ त्यसको तरिकाले र सामानहरू टाइममा पायौँ भने चाहिँ यो प्लेन 5 दिनभित्रमा स्टिकर्सहरूसँग राम्ररी बन्छ।
र जस्तो अब यो तपाईँहरूले यो सिकिरहनुको भोलिको लागि चाहिँ यो एउटा एम चाहिँ के हुन्छ? जस्तो तपाईँहरू यही प्लेनकै बनाउनेतिरको एउटा उद्देश्य हुन्छ कि यो सिकेर मात्रै
हजुर, अब यस्तो नै हुनसक्छ सर। अब मार्केट नै अब खास यस्तो हुन्छ, हामीले जुन कुराहरू सिक्यौँ त्यो कुराहरू विदेशहरूमा सिकाउँदाखेरि स्टेम भन्छौँ हामीले होइन, स्टेममा पढाउँदाखेरि एकदम महँगो पर्न जान्छ कि यही कुरा अब हामीहरू विद्यार्थी जस्तो ग्रुपले चाहिँ यसलाई अब हामीहरूले सानो ग्रुप बनाएर एज अ कम्युनिटी यसलाई पढाउन थाल्यौँ भने चाहिँ बच्चाहरूलाई जस्तो 5-6 देखि माथिको बच्चाहरूलाई पनि त यस्तो कुरामा इन्ट्रेस्ट हुन्छ नि त, यो कुराहरू स्कुल स्कुलमा गएर पढाउन सकिन्छ। प्लस योभन्दा नि सानो भेरिएन्ट बनाएर उनीहरूलाई एरोडाइनामिक्स अब जो बच्चालाई सानैदेखि नै पाइलट बन्ने इच्छा छ उसले पनि त सिक्न पाउने भयो नि त, प्लस उसले बेसदेखि सबै कुरा सिक्न पाउने भयो। प्लस अब हामीले चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ नेपालको खण्डमा हामीहरूले धेरै तरिकाको मार्केटिङहरू सिकेको छैनौँ कि हामीले कि त न्युज पत्रिका रिल्स इन्स्टाग्राम मात्र गर्छौँ, तर प्लेनहरूबाट ब्यानर देखाएर प्लेनहरूबाट आतिसबाजी गरेर जुन स्टन्ट्स गरेर हामीले देखाउन मिल्छ नि, त्यो अहिलेसम्म हामीले ट्राई गरेको छैनौँ। त्यस्तो गर्नलाई चाहिँ हामीले यसलाई नै बेस मोडललाई नै भेरिएन्ट बनाएर चाहिँ गर्न मिल्ने हुन्छ सर।
यो कति माथिसम्म उडाउनु भयो, हेर्नुभयो नि होइन उडाएर त?
हजुर, 200 मिटर माथिसम्म उड्छ सर। हजुर।
हामीसँग अनि रिमोट हुन्छ?
हजुर, रिमोट कन्ट्रोल हुन्छ। हजुर, मेरो नाम प्रवेश कुमार श्रेष्ठ।
हस्, तपाईँको नाम चाहिँ? हस्, thank you.
हस्, thank you.